सबै पढ्छु, पख्नु है दाइ, पख्नु है, थाम्नु है, एकछिन पख्नु है,
एकछिन छेकेँ यहाँ हाम्रो उम्मेदवारको 2 मिनट कुरा सुन्नु त हजुर, मैले छेकेँ।
वडामै बाँध्नु होला है, पख्नु है। अनि त्यसो हुँदाखेरि यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस् तपाईँहरू सबैले। तपाईँले तारामा भोट दिन्छु भनेर हान्नु ठाटै तपाईँले गेम गर्नुहुन्छ अहिले।
गेम गर्नु भने तपाईँले यहाँ गेम गर्नु भने उहाँले पनि गेम गर्नुहुन्छ है, तपाईँको पनि जय हुन्छ।
गेम त गर्छु होइन, गेम त हान्ने हो, ल हान्ने हो, ल दाइ, ल ल गेम हान्ने हो है दाइ, ल ल ल।
हेन्चे गरेर हो। ल ल ताली
ल ल ल दिने भयौँ हामीले तारामा।
भाइहरू युवा एकदमै यसरी नै निशाना हान्ने गरी यसपालि चुनाव चिन्ह तारामा भोट दिने। यो वडा नम्बर 5 हो होइन? 1 नम्बर वडा भनेको कहाँ पर्छ भन त? कमलको
कमलको
पाडाजुङ्गी होइन हौ, पाडाजुङ्गी त 5 भइहाल्यो, तल बाँसबारी पर्छ क्या, बुझ्यो?
हामी त होइन क्या, हामी दुधेको, दुधे
कहाँको त? यो सबै दुधेको टिम हो,
हामी आएको थियौँ त अस्ति।
हो र? ए अस्ति आएको केटाहरू हाम्रै। भोट केमा लु भन त सबैले एकैचोटि, सबैले एकैचोटि भन त भोट केमा?
वाइसिएल जिन्दाबाद। नबेच्ने नि, लगाइदिने नि, यो मैले आफ्नै लगाइरहेको। शुभकामना छ तपाईँहरूलाई, अभियान एकदम सफल होस्, शुभकामना। तपाईँहरूले यहाँनिर अलिकति सहयोग गरिदिनु भयो भने अभियान मनबाट सहयोग हुन्छ होइन, आफ्नो आफ्नो जिम्मेवारी छ, बुझ्नु भएको छ? ल ल।
फोन गरेर भन्नु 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 भन्नु, फोन गरौँ न, फोन गरौँ न। यहाँ त
भाइहरू कताको
भोट केमा तारामा हो टोली होइन, हाम्रो ताराको टोली होइन।
तपाईँ आउनु पर्यो एलबिजी, उम्मेदवारले तपाईँलाई खोज्नु।
तपाईँलाई सारा
एकदम आराम भोट माग्दैछ।
अहिले त भाइ होइन, बुहारीले कुरा बुझ्नु। महिलाहरू अहिले देशको प्रधानमन्त्री कार्यकारी अब गइसक्यो 8 हाम्रो वडाबाट तारामा दिनुहोस्। तपाईँको मान्छेहरूले तारामा नदिए ठिक हुँदैन भनिदिनुहोस्। भोट केमा? भोट केमा? स्टारमा है, स्टारमा दिनुपर्छ है। मान्छे कमलको मान्छे।
सागर थापा
फुटबल
हाम्रो मामा रमेश मामा।
कान्छा योचोटि दाइलाई सपोर्ट गर्नुपर्छ नि।
युवा टोलीसँग एकपटक फेरि बस्छौँ छुट्टै।
होइन बसौँ।
र म चाहिँ यी कमलकै मान्छे, त्यसो अलिअलि बुझ्नुभयो कि होला। यी गाउँठाउँको मान्छे चाहिन्छ। त्यहाँ कहिलेकाहीँ यसो टाकर टुकर यसो फुटबल सुटबल पनि खेल्छु म प्रतिभागी। अगाडिको कुरा पनि छ हाम्रो। तपाईँहरू सबैले स्थानीय मान्छेलाई, यहीँको मान्छेलाई भोट दिनु, सबैलाई भनिदिनुहोस्। म भोलि ठाउँमा हुँदाखेरि अरूभन्दा म हुँदा सजिलो, यीको मान्छे हुँदा सजिलो होइन। एलबिजी कुरा त्यही होइन त?
त्यही हो, त्यही हो। एक शरण मैले कुरा गरेको छु साथीहरूसँग।
आमा मान्छे हुँ। कमल गाउँपालिका एक हुनु पर्यो, गाउँका ठाउँका मान्छेलाई दिनु पर्यो
गाउँघरमा केही पर्यो भने भन्न पाइन्छ।
भन्न पाइन्छ। त्यति गरिदिनुहोस् दिदी है। ल
हो।
तारामा भोट दिनुहोस्, कमलको मान्छे। तपाईँको नाम सुन्नु भएको थियो रञ्जित तामाङ बाँसबारीको मान्छे, त्यो घर दैलोसम्म आयो।
ढुक्क हुनुहोस्, हामीबाट चाहिँ ढुक्क हुनुहोस् होइन।
एलबी खोइ, एलबी, एलबी खोइ, एलबी। रञ्जित तामाङ उम्मेदवार हुँ, यसपालि भोट दिनुहोस्। कमल गाउँपालिका एकदम
यो एउटै हो नि तपाईँको होइन?
नमस्कार, रञ्जित तामाङ, तल बाँसबारीको मान्छे, यहीँको मान्छेलाई दिनुहोस् र सँग आएको मान्छेलाई दिनुहोस् है भोट। ल,
योपालि पुरानालाई त नदिने, हामीले एमाले दिइराखेको छौँ अहिलेसम्म होइन।
दबाउमा पनि छ घर।
हो, अरूलाई नदिनुहोस्, तारामा दिनुहोस्, यहीँको मान्छेलाई
अब फेरि त
मत परिवर्तन गर्नुपर्छ भाउजू यसपालि।
दिनुहोस्, यही कमलकै मान्छेलाई दिनुहोस् है आमा। ल, गर्छु, म गर्छु।
अब तपाईँहरूले गरेर चाहिँ देखाउनु पर्यो।
नयाँ जोस युवा।
यसपालिको एजेन्डाहरू के के छ, कसो छ होइन, अब खुलस्त पारिदिनु पऱ्यो नि। दाजु नमस्कार।
अब मूल कुरा के छ भने, जस्तो तपाईँले मेरो रञ्जित तामाङमा गएर तपाईँले मेरो भिजन पेपर हेर्न सक्नुहुन्छ हो।
हजुर हजुर हजुर
म त्यसलाई अडियो भिडियो दुइटैमा पनि राख्दैछु। त्यसमा मैले तपाईँलाई छोटो भन्दा नवपुस्ताले उठाएको एजेन्डा र मुद्दाप्रति मेरो समर्थन छ।
हजुर
त्यो अनुसारको नीति बनाउन चाहन्छु संसदमा पुगेर। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारको लागि छानबिन समिति, अस्ति 23 र 24 गतेको छानबिन, दोषीलाई कारवाही, यहाँको स्थानीय मुद्दाहरू शिक्षा, स्वास्थ्य, खास रोजगार, यी आदिवासी जनजाति रङ्गशाला, रवि चिसापानी सडक, बाँध, पुल पुलेसा, कृषि, भूमिहीन सुकुम्बासी र मजदुरहरूको अधिकार, यो कुराहरू, पहिचानका मुद्दाहरू मेरो मूल मुद्दा हुन्।
हजुर हजुर
म यहाँको सबै कुरा जानेको, बुझेको, भोगेको मान्छे हुँ। त्यसैले यी मुद्दाहरू नै मेरा मुद्दाहरू हुन्।
ठिकै छ। यसरी नै सबैजनालाई होइन, सबै त पढी लेखेको हुँदैनन्।
हुँदैनन्
तपाईँले यसरी जुन आफूले 2-4 मिनट टाइम लिएर समय दिएर बुझाउँदै हिँड्नुभयो र बुझाउनु सक्नुभयो
दिएर बुझाउँदै हिँडेको छु। हो, र तपाईँहरू जस्तै युवाहरूको चाहिँ, जस्तो तपाईँहरू त सचेत हुनुहुन्छ नि त, होइन, जिम्मेवार हुनुहुन्छ नि त।
हजुर।
किन हरेक नागरिकले आफू जिम्मेवार भएको हुनाले हरेक नेतालाई पनि कतिको जिम्मेवार छ भनेर सोध्छ।
अहिले त मलाई पो चिन्ता छ त तपाईँहरूलाई भने मेरो एक भोट कतै चुक्ने पो हो कि, कहाँ पो जाने हो कि, मलाई त अहिले त्यो चिन्ता छ है।
एकदमै एकदम यस, त्यो हो। एकदम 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 हरेक मतदातालाई त्यो हुनुपर्छ है।
आमा दाजु नमस्ते।
है छोरी,
लो
हुन्छ।
अब स्थानीय युवा अब रञ्जित दाईलाई
यहीँको स्थानीय मान्छेलाई दिनुहोस् है ल।
ज्वाइँले धेरै कुरा बताउनुहुन्छ।
हुन्छ होला भनेर
देखिन आउनु भएको हजुर।
देखिन यहीँको मान्छेलाई दिनुहोस्, गाउँको मान्छेलाई दिनुहोस्, यी ढोकामा आएर भोट मागेकोलाई दिनुहोस् है, घरमा आएकोलाई दिनुहोस्।
उम्मेदवार है।
हवस्।
यो घर यही घरको
जुझारु भाइ ल।
तारा
हेलो, नेपाली कङ्ग्रेस पार्टीका तर्फबाट झापा क्षेत्र नम्बर 5 का युवा उम्मेद्वार कमरेड रञ्जित तामाङलाई तारा चुनाव चिन्हमा मतदान गरी विजय तामाङ चुनाव चिन्ह तारामा मतदान गरी विजय गराउँ।
तपाईँले पनि अब गौरादा विषयमा भन्नुभयो। तल बाँसबारी
नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट झापा क्षेत्र नम्बर 5 का युवा उम्मेद्वार रञ्जित तामाङलाई चुनाव चिन्ह तारामा मतदान गरी विजय गराउँ।
ए सुकुम्बासी बसाएको गौरादामा किशोर अवस्थामै फेरि अहिले होइन। तपाईँहरूले घर
झापा क्षेत्र नम्बर 5 का युवा उम्मेद्वार स्थानीयवासी रञ्जित तामाङलाई चुनाव चिन्ह तारामा मतदान गरी विजय गराउँ। चुनाव चिन्ह तारा, चुनाव चिन्ह तारामा मतदान गरी रञ्जित तामाङ।
नमस्ते, यसपालि तारामा भोट दिनुहोस्। नमस्ते, तारामा भोट दिनुहोस् यसपालि यहीँको स्थानीय मान्छेलाई है।
तारामा।
है, तारामा 18 नपुगे पनि अहिले नानीहरूले पनि ताराको अङ्कल आउनुभयो हाम्रो घरमा भन्नु ल। ल
यता रोकेर भोट माग्यो तारा चुनाव चिन्ह रञ्जित तामाङ।
नमस्कार है, तारामा भोट दिनुहोस् है।
हस् हस् हस्।
यहीँको तारालाई कमल गाउँपालिकाकै मान्छेलाई जिताउनु है दिदी।
ल पुरानोलाई होइन, नयाँलाई, बाहिरकोलाई होइन, यहीँकोलाई।
हस् हस्,
हामी त्यसै भइरहेको त हामी।
23वटा पार्टी मिलेर प्रचण्ड, माधव नेपाल, भीम रावलहरू सहितको 23वटा पार्टी मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ। प्रचण्डले के गरे यो मुलुकमा तपाईँलाई सबैलाई थाहा छ। तपाईँहरू भुलेका छैनौँ है। 10 वर्ष जनयुद्ध लडेर चाहिँ यो मुलुकमा जनताले पाएको जुन अधिकार हो दिलाउने त प्रचण्डै हुन्। त्यसो हुँदाखेरि अहिले चुनाव चिन्ह र पार्टीको नाम फेरिएको छ, तारा चिन्ह र नेपाली कम्युनिस्ट पार्टी। बा अनि बाहिरको हुँदैन है, ठुलो ठुलो धोका हुन्छ। 23-24 हामीले देखाएको छौँ नि, होइन त? देशै झन्डै गयो नि। अनि अहिले त्यो दुइटै 23 र 24को घटना घटाउने दुइटै यहीँ छ, होइन र? दुइटै छ नि त। त्यसो हुँदा बा र बाहिरको होइन, यो कुरा ख्याल गरौँ है। हस् हस्।
ए यहाँ सुन्दा थियो साथी किन पो?
बाँसबारीको मान्छे, यही पालिकाको मान्छे, स्थानीय मान्छे, यहीँको मान्छे हो, दिनुहोस्।
पुरानो होइन नयाँ, बाहिरको होइन यहीँको।
बाह्रमा दिनुहोस्।
नमस्कार है सबैलाई। यो सोल्टी टोली आयो नि भोट माग्न।
ए हुन्छ,
खोइ
यो
कहाँबाट जानुभएको छ?
बाह्र बाहिर है। ल
यहाँ हामी पारिवारिक हौँ, म एकदिन बसेर सल्लाह गरिहाल्छु।
ल ल ल ल ल।
यो कसको हो? पर भोल्टाइको मामाको छोरा।
एकदम समय सन्दर्भमा हेरिरहेको धेरै धेरै शुभकामना हृदयबाट चाहिँ मैले चाहिँ गरेको युवा मान्छे हो सर, देश खत्तम भएको छ। मैले भनेको अरू केही चाहिँदैन, सिस्टममा हालिदिनु माथि गएर अरू केही गर्नु पऱ्यो कि मान्छेले आफै गर्छ, त्यति हो मेरो शुभकामना।
हस्, तपाईँहरूले विश्वास दिनुहोस्।
म विश्वास होइन, म हृदयबाट दिन्छु।
हस्
तिमी यङ मान्छे हो, मैले थाहा पाइसकेको छु।
हस्
अहिले दिनुहोस्, समय सन्दर्भबाट थाहा पाइन्छ।
हस्
कसैलाई कसैले झुक्याएर हुँदैन अहिले।
हो,
एकदम इमान्दारीपूर्वक सच्चा कुरा दिने मात्रै कुरा भन्नु सर, अरू केही पनि नभनिदिनु है, दिने कुरा मात्रै भनिदिनु कि।
हस् हस् हस्
हजुरलाई धेरै हृदयबाट शुभकामना, हृदयबाट शुभकामना, हृदयबाट शुभकामना।
हस् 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 हस्।
कुरा बुझ्नु त्यति हो मेरो। म गिरी हो, टङ्क गिरी मेरो नाम।
दिदी म दुरेनको नानी तिनजनाले दुरेनले आन्द्रा उन्द्री खाँदै।
गाउँको।